भाइ बहिनीहरू, आज हामीहरू स्यालले जवाफ भेटेन कथा सुन्छौँ है त। एकपटक एउटा स्यालले बाख्राको पाठो देख्यो। स्यालले बाख्राको पाठो खाने विचारले पाठाको पछि पछि लाग्यो, तर पाठो अलिक टाढै थियो। उसले पनि स्याललाई देख्यो र स्यालबाट बच्न दौडिँदै भाग्न थाल्यो। तर पाठो जति दौडिए पनि स्याल भने नजिक नजिक आउँदै थियो। यस्तैमा तिनीहरू एउटा घरको नजिकै पुगे। पाठालाई अब त बाँचिन्छ कि भन्ने आश पलायो। पाठो घरभित्र पस्यो। घरमा मानिस थिए, त्यसैले स्याल घरभित्र पस्न डरायो। घर बाहिरैबाट स्यालले भन्यो, तिमी घरभित्र पसेर के गर्छौ? घरबेटीले तिमीलाई बाँकी राख्दैन क्यारे, त्यसैले तिमी बाहिर आउनै राम्रो हुन्छ। पाठाले जवाफ दियो, हेर स्याल, तिमीले भनेको कुरा तिम्रा लागि ठिक होला, तर मेरा लागि भिन्नै छ। मलाई घरधनीले समाएर खान्छ नै भन्न सकिँदैन, पाल्न पनि सक्छ नि। तर बाहिर निस्के भने त तिम्रो आहार बन्नु बाहेक मेरो अरू कुनै उपाय छैन। त्यसैले तिम्रो सल्लाह तिमीसँगै राख र आफ्नो बाटो लाग। पाठाको जवाफले स्याल निरुत्तर र निराश भयो। कतै केही पाइन्छ कि भन्ने आशा लिएर स्याल वनतिर डुल्न थाल्यो। भाइ बहिनीहरूलाई कस्तो लाग्यो त स्यालले जवाफ भेटेन कथा? राम्रो छ है?